यता आइरहँदाखेरि तपाईँ जोइडाँडा हुँदै आउनु होइन?
होइन, हामी पिप्ले लाएगाउँ हुँदै गरगरे हुँदै हामी निस्क्यौँ।
ए गरगरेमा पनि रहेछ किबी।
हजुर, लाएगाउँमा रहेछ।
ए
लाएगाउँमा त्यहाँ एकछिन त्यहाँको किबी हेरियो, त्यहाँ अलिअलि खाइयो भने अनि गरगरे हुँदै यता निस्क्यौँ।
अँ ए
नागदहमा पसौँ त के रहेछ भनेर त्यहाँ हेऱ्यो। लगभग 70-80 बिघाको जमिनमा चाहिँ ठुलै क्षेत्रफलमा किबीको खेती गरिएको रहेछ यहाँ।
ए नागदहमा। नागदहमा अनि त्यो उसमा गरगरेको किबी र नागदह किबीमा के फरक देख्नु स्वादमा?
अनि होइन, किबीको स्वादमा त लगभग टेस्ट उस्तै उस्तै नै छ, त्यहाँको पनि मिठै लागेको होइन।
हामीले खाएर पनि हेऱ्यौँ होइन?
अब यो चाहिँ अलिकता सप्रिएको, मेहनत बढी गरिएको होइन, त्यो किसिमको चाहिँ देखियो। अनि उहाँ यो नागदहको चाहिँ हाम्रो दिपक काफ्ले भन्ने चाहिँ हुनुहुँदो रहेछ कृषक। तपाईँहरू पनि ठ्याक्कै पछाडि आइपुग्नु भयो, हामीले भिडियो अगाडि पनि बनायौँ, उहाँहरूसँग कुरा पनि गऱ्यौँ। अनि उहाँको यो देशप्रतिको माया भनौँ यसलाई होइन, देशैमा बसेर चाहिँ केही प्रगति गर्ने, कृषि क्रान्ति गर्ने यो खालको अनि अलिकता इनोभेटिभ सोच पनि हो कि होइन, त्यो खालको लाग्यो। धेरै धेरै राम्रो लाग्यो उहाँलाई,
युवाहरूमा एउटा उदाहरणीय काम गरेको उसले।
एकदम एकदम देशकै चाहिँ उत्कृष्ट काममध्ये पर्छ। जिल्लाकै चाहिँ एउटा ठुलो परिणाममा चाहिँ यसरी कृषि उत्पादन गर्ने यो क्षेत्र भनेपछि यो चाहिँ एउटा देशकै चाहिँ उदाहरणीय काम पर्छ। तर अब यहाँ त सबै मिडियाहरू नआइपुगेर त्यो कुराहरू जानकारीमा नआएको हुनसक्छ।
अलिक पछि पछाडि पर्यो। मैले चाहिँ देखेको फर्म हेर्दाखेरि अब उसको लगानी थोरै धेरै छ होइन, मेहनत पनि गरेको छ।
हजुर हजुर हजुर
अब यहाँ सरकारले पुर्याइदिनु पर्ने चाहिँ अब मात्र बिरुवा दिएर अब त्यसलाई गर्ने भनेर अनुदान मात्रै दिने कुराले किसान अगाडि बढ्दो रहेनछ होइन।
हो हो
अनुदान दिन्छ, किसानले मेहनत गर्छ, रोप्छ, फलाउँछ, त्यसको उचित किसिमको बजार व्यवस्थापन भएन भने किसान चाहिँ के हुँदो रहेछ भने पछि पर्छ र लास्टमा निराश भएर यो केही भएन भनेर छोडेर ऊ चाहिँ पलायन भएको हामीले धेरै ठाउँ देखेका छौँ।
हजुर हजुर हो
यसमा चाहिँ हाम्रो फिकल गाउँपालिकाले अलिकति सोच बढाएर यदि बजारको व्यवस्थापन हुन सकेन, कुनै ठेकदारहरू यहाँ आउन सकेनन् भने यसबाट उत्पादन हुने वाइन उत्पादन हुन्छ होला होइन, अब यसबाट के के गर्न सकिन्छ अब ती कुराहरूको चाहिँ प्रविधि भित्र्याएर
हजुर हो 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 रिसर्च सहितको चाहिँ काम गर्ने भने राम्रो हुन्छ।
गरिदियो भनेदेखि अरू युवाहरूलाई पनि गाउँमै बस्दा ठिक रहेछ नि त भन्ने खालको चाहिँ हुन्छ होला होइन साथी हो?
हो, मैले अर्को थपेँ फेरि तपाईँको यो अर्को हामीले धेरै रिसर्च पनि गरेका छौँ होइन, लेखहरू पनि बेला बेला लेख्ने पनि गरेका छौँ सामाजिक सञ्जालमा। यो एग्रो टुरिज्मको कुरा सबैभन्दा महत्त्वपूर्ण छ। त्यो चाहिँ तपाईँको अहिले हामीले किबी हेऱ्यौँ, यो किबी पनि त्यो भित्र पर्छ। अर्को लाली गुराँस फुल चाहिँ हाम्रो नेपालकै चाहिँ एउटा राष्ट्रिय फुलको रूपमा परिचित। अर्को तपाईँको चाहिँ काफलको सिजनमा तपाईँको काफललाई चाहिँ एग्रो टुरिज्मको उसमा राख्ने हो भने होइन, त्यसरी विभिन्न किसिमका चाहिँ यो उत्पादनहरूलाई चाहिँ एग्रो टुरिज्मको चाहिँ एउटा उसमा राखेर धार्मिक, त्यसै गरी प्राकृतिक, त्यसै गरी एग्रो होइन कृषि भनौँ, यो उसलाई चाहिँ धार्मिक लगायतको चाहिँ यो चाहिँ एउटा पर्यटनको एउटा सर्किट बनाएर चाहिँ काम गर्ने भने पक्कै पनि यो तिनपाटन गाउँपालिका, फिक्कल गाउँपालिका यो चाहिँ ऐतिहासिक, प्राकृतिक, धार्मिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण छ। यो चाहिँ देशकै एउटा नमुना ठाउँ बन्न सक्छ कि।
अब यस्तो फर्म चाहिँ के हुँदो भने यो किबीको लागि हावापानी सुट हुने ठाउँ यो भयो होइन।
हजुर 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 हो
योभन्दा अलिक तलतिर गयौँ भने हामी चनौटेभन्दा तल्लो बेग होइन, यो खुररीभन्दा तल्लो झगरे भयो, पोखरी भयो, यो एरियामा चाहिँ जुनार सुन्तला होइन, रत्नावती भयो, यो सालुके होइन, यिनीहरू यो लाइनमा चाहिँ सुन्तला जुनार राम्रो भएको भेटिन्छ होइन।
हजुर हजुर हो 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 हो
अब त्योभन्दा तल गयो भने अहिले चाहिँ हाम्रो यो के भन्छ ड्रागन फ्रुट होइन, गर्त्री बेलमा चाहिँ गरेको, उहाँले गरेको मेहनत पनि सराहनीय छ होइन, धेरै उदाहरणीय काम छ, हेर्नलाई लायकको छ।
हो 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 अहिले त्यो नवराज पहाडीजीले लाउनु भएको छ होइन? हो हो धेरै लाउनु। हो हो हो
तर त्यो यहाँ हाम्रा किसानहरूले खान नसके पनि बाहिर गर्दाखेरि हाम्रो आय स्रोत भित्रिने कामहरू हुन्छ। त्यस हुनाले त्यस्ता खेती बगानहरूलाई चाहिँ अलिकति प्रोत्साहन दिएर चाहिँ गर्न लगायो भने युवाहरू चाहिँ बाहिर जानु नपर्ने थियो जस्तो मलाई लाग्छ कि।
हो हो यी सबै कुराहरूमा पहिलो चरणमा चाहिँ स्थानीय सरकारै जोडिन्छ होइन, दोस्रो चरणमा प्रदेश सरकार जोडिन्छ, तेस्रोमा सङ्घ जोडिन्छ। स्थानीय सरकारले चाहिँ तपाईँको प्रोत्साहन स्वरूप चाहिँ यो रिसर्चै गर्नुपर्छ कि होइन, के कसरी चाहिँ यसलाई अगाडि बढाउँदाखेरि यहाँको आय आर्जन वृद्धि गर्न सकिन्छ भन्ने हिसाबले रिसर्च गरियो भने यो तिनपाटन गाउँपालिका पनि धनी छ यो कृषि उत्पादनको दृष्टिकोणले। त्यसमा पनि वडा नम्बर 8 चाहिँ निकै नै उर्वर भूमि भएको ठाउँ छ कि, त्यहाँ धेरै खालका जस्तो किबी पनि हुन्छ, अलैँची हुन्छ होइन, अदुवा हुन्छ, अरू अरू धेरै खालका चाहिँ कृषि उत्पादनहरू हुन्छन्।
8 नम्बरबाट 7 नम्बर पनि त्यस्तै छ। दोस्रो खोला पनि तपाईँको जुनार सुन्तलाले प्रख्यातै छ होइन।
7 नम्बर पनि थियो हो, प्रख्यातै छ। हजुर,
कालीमाटी एरिया पनि यो किबी पनि हुन्छ।
त्यो त
अब धेरै हावापानी त्यता पनि राम्रै छ कि।
यो फिकलमा अहिले किबीको चर्चा बढी छ। त्यसै गरी 3 पाटन 7मा यहाँ चाहिँ तपाईँको किबीको चाहिँ पकेट क्षेत्र भनेर घोषणा गरेको छ भने 3 पाटन 7मा चाहिँ जुनार पकेट क्षेत्र भनेर घोषणा गरेको छ।
ए ए
अनि कृषि ज्ञान केन्द्रले त्यहाँ चाहिँ अनुदानहरू दिने त्यो खालको चाहिँ कामहरू गरिराखेको देखिन्छ। यहाँ पनि त्यही भन्नुभयो अघि हाम्रो त्यो पिलर बनाउन चाहिँ हामीलाई 50% चाहिँ अनुदान दिएको थियो भनेर भन्दै हुनुहुन्छ सरले, त्यो खालको छ।
यो यसलाई गर्नु के गर्नु पर्यो भने हाम्रो चाहिँ अब यो नजिक रहेका महाविद्यालयहरू छन् नि, जस्तो ब्याङ्गेश्वरमा आइगयो क्याम्पस चलिरहेको छ त्यहाँ, त्यो त्यहाँबाट चाहिँ यसो टुरकै रूपमा पनि होइन, एक दिन चाहिँ लु जाउँ है भनेर त्यहाँबाट पैदलै आउँदा पनि धेरै टाइम लाग्दैन, एक आध घन्टामा त आइहालिन्छ, 2 घन्टै लाग्ला होइन।
हजुर, हो हो, लाग्दैन हो। हजुर,
आएर त्यहाँ चाहिँ युवाहरूलाई देखाउने ओर्ने यसो गर्दाखेरि पनि हुने रहेछ भन्ने कुराहरूले त्यो खालको चाहिँ एउटा सन्देश गयो, उनीहरूलाई चाहिँ छाप पर्यो भनेदेखि भोलि अहिले के छ भने पढ्दा पढ्दै उनीहरूको ध्यान दिने कुन देश जाने भन्ने आउँछ क्या,
एकदम हो। +2 पास गर्न भ्याएको छैन अब चाहिँ।
कुन देश जाने हो, कहाँ जाने हो भन्ने कुरा मात्रै छ।
हो,
यहाँ केही हुँदै हुँदो रहेछ भन्ने चाहिँ छाप परेको छ।
एकदम
त्यसलाई निवारण गर्न पनि स्थानीय सरकारहरूले यस्तो खालको चिजहरूलाई देखाउने होइन, र स्कुलकै क्षेत्रमा पनि केही कुराहरू गर्न लगाउने क्या, पहिले पढ्दा पढ्दै पनि सिक्दै गर्दै कमाउँदै होइन, छ नि कार्यक्रम केही केही, हो त्यस्तोमा पनि हामीले विद्यार्थीहरूलाई जोड्न सक्यौँ भने त्यसैमा लाग्ने एउटा देखिन्छ।
हो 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 त, छ छ एकदमै
ल हामी त यो किबी खेतीको अवलोकन गरेर बदम खाएको छौँ, यो चाहिँ अलिक अनौठै पर्छ।
एकदमै। ल, अब यो संयोग पनि जुर्यो। हामी 3 पाटन 8बाट आयौँ, हजुरहरू चाहिँ फिकल 3बाट चाहिँ आउनुभयो। यसरी चाहिँ जोड्यौँ। धेरै धेरै चाहिँ खुसी लाग्यो। धन्यवाद छ।